नमस्कार, आज हामी पूर्वोत्तर काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको श्री सिद्धि गणेश माध्यमिक विद्यालयमा आइपुगेका छौँ। 2035 सालमा स्थापना भएको यो विद्यालयमा प्रारम्भिक कालमा अरू सामुदायिक विद्यालय जस्तै यो धेरै आकर्षक र अनुसरण योग्य विद्यालय थिएन। तर समयक्रम सँगसँगै विभिन्न समयमा विभिन्न व्यवस्थापन समिति आयो, प्रधानाध्यापकहरू आउनुभयो, तर 2066 साल चाहिँ यस्तो पानी ढलो बन्यो। त्यति बेलादेखि अझ त्यसको पृष्ठभूमि त 64 सालमा हुन्छ। 64 सालदेखि राजकुमार थापाजी व्यवस्थापन समितिको सदस्य हुनुभयो। 66 सालदेखि उहाँले व्यवस्थापन समितिको अध्यक्षको नेतृत्व सम्हाल्नुभयो। प्रारम्भ अलिकति घर्षणयुक्त थियो। त्यति बेला सायद त्यो राजनीतिक आबद्धताका कारणले सशस्त्र युद्धको उत्कर्ष र शान्ति प्रक्रियाको व्यवस्थापनका क्रममा सायद उहाँको तात्कालीन अवस्थाको माओवादीको आबद्धताका कारणले सुरुमा घर्षण, तर पछि उहाँलाई यस्तो चेत खुल्यो कि विद्यालयलाई राजनीतिमुक्त पार्नुपर्छ अनि शिक्षण सिकाइ भनेको सामुदायिक होस् कि निजी होस्, निःशुल्क भन्ने केही पनि कुरा हुँदैन। यदि गुणस्तरको कुरा आउँछ भने शिक्षकले, अभिभावकले, स्थानीय तहले र प्रतिनिधिहरूले पनि आफ्ना छोराछोरीहरूलाई अनिवार्य रूपमा त्यो विद्यालयमा पठाउनुपर्छ। नत्र भने आफू चाहिँ सामुदायिक विद्यालयमा पढाउने तर आफ्ना बालबालिका चाहिँ अन्य विद्यालयमा पढाएपछि त्यो अपनत्व पनि भएन र अभिभावकत्व पनि ग्रहण गर्न सकिएन भनेर त्यो सुरुवात गर्नुभएकाले त्यति बेला कक्षा 8सम्म जम्मा जम्मै 55 जना विद्यार्थी भएकोमा अहिले यो 12 कक्षासम्म अध्यापन भइरहेको हामी 83 सालमा कुराकानी गर्दा 1100 भन्दा बढी विद्यार्थी भइसकेका छन्। अझ यो स्थान अभावका कारणले 200-250 विद्यार्थीलाई त उहाँहरूले प्रवेश परीक्षा पश्चात फिर्ता पठाउनु परेको थियो। भौतिक पूर्वाधार बनिरहेको छ, हामी स्थलगत रूपमा यो अवलोकन गराउँछौँ। यो विद्यालय आजको दिनसम्म आइपुग्न एउटा व्यक्तिका कारणले सम्भव भएको होइन, यो सामूहिक प्रयास हो। यद्यपि यसको अग्रणी र नेतृत्व तहमा 2066 सालदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रूपमा नेतृत्व गर्नुभएका राजकुमार थापाजीसँग हामी संवाद गर्दैछौँ। स्वागत छ राजकुमारजी।
धन्यवाद, नमस्कार सर।
तपाईँहरूले सुरु गर्दाखेरि त यो न भौतिक पूर्वाधार थियो, न त यहाँसम्म आइपुग्ने यो स्तरको सडक थियो। अहिले त तपाईँ काठमाडौँको चाबेलबाट यहाँसम्म आइपुग्दा पुरा कालोपत्रे सडक पनि छ। तपाईँ जति बेला यहाँ प्रवेश गर्नुभएको थियो 64 सालमा सदस्यका रूपमा र 66 सालमा अध्यक्षका रूपमा, यस्तो होला भन्ने सोच्नु भएको थियो?
सुरुको अवस्थामा जब म विद्यालयको अध्यक्षको रूपमा विद्यालयमा भित्रिएँ, तर तत्कालीन सोच र बुझाइको आधारमा चाहिँ यो विद्यालय यति बेला यहाँसम्म आउँछ भन्ने चेत थिएन।
के कारणले यो सम्भव भयो? यो एकदमै लामो फेरिस्ता हुन्छ, 15-16 वर्ष भनेको कम अवधि होइन। त्यही पनि के के कुरा गर्नुभयो ताकि यो नमुना विद्यालय भयो? नमुना यस अर्थमा कि यो काठमाडौँ जिल्लाको सर्वोत्कृष्ट दुई पटकसम्म भयो पछिल्ला दुईटा वर्ष, र सम्भवतः अहिले यो जेनजी विद्रोह थिएन भने त बागमती अञ्चलकै सर्वोत्कृष्ट हुन सक्थ्यो। प्रतिस्पर्धाका दृष्टिकोणले कागेश्वरी मनोहरामा त तपाईँका प्रतिस्पर्धी अरू छैनन्, तर नेपालकै एउटा नमुना मध्येको विद्यालय सरकारको मूल्याङ्कन मानकमा जेसुकै होला, तर हामीले देख्दाखेरि कैयौँ त्यस्ता प्रयोगात्मक अभ्यास गर्नुभएको छ। के के भयो भने चाहिँ एउटा विद्यालय साँच्चीकै सबैको आकर्षणको केन्द्र बन्ने रहेछ?
मैले यसका लागि चाहिँ थोरै विगतमा फर्किन चाहेँ। 2066 सालमा म विवेश अध्यक्ष हुँदै गर्दा कुनै एउटा तत्कालीन दलमा आबद्ध भएको कारण र उहाँहरूकै सहयोगमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा मनोनित भएँ। जति बेला मलाई सामुदायिक विद्यालयको बारेमा थोरै पनि ज्ञान थिएन, एउटा विद्यार्थी भएर पढेको कुरा र 2 वर्ष विद्यालय व्यवस्थापन समितिमा रहेर काम गरेको थोरै अनुभव थियो। तर यो 2 वर्ष, यो 66देखि 68सम्म 2 वर्ष कार्यकाल विद्यालयमा रहेर काम गर्दै गइसके पछाडि मैले जब यो सामुदायिक विद्यालयका बारेमा अझ थप बुझ्ने र यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने सोच बिस्तारै पलाउन थाल्यो र दोस्रो कार्यकालको रूपमा म 2069 सालमा फेरि यहाँको अभिभावकहरूबाट मनोनित भएर विद्यालयमा म पुनः अध्यक्षको रूपमा आएँ र तत्कालीन समयमा यहाँका युवाहरू, मैले नाम छुटाउन मिल्दैन, मोहन कुमार श्रेष्ठ जो अहिले चाँगुनारायण नगरपालिकाको प्रशासकीय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ, सज्जन कुइकेल, रमेश अर्याल, दिनेश अर्याल, दयाराम अर्याल र शैलेन्द्र कुइकेल, तीर्थराज कार्की, उहाँहरूको एउटा युवै युवाको जमात हामी यहाँ बसेर जब एउटा कक्षा कोठा नै खाली हुने अवस्था आयो यहाँको। र त्यस पछाडि हामी बसेर अब यो खाली कक्षा कोठाको विद्यालयको जिम्मेवार पदाधिकारी भएर बस्नुभन्दा हामीले आफ्ना छोराछोरी पनि यहाँ ल्याएर भर्ना गर्ने र यहाँका शिक्षकहरूलाई पनि आफ्ना छोराछोरी साथै छोराछोरी नभए नाति नातिना पनि ल्याएर यहाँ अध्यापन गराउन पर्यो भनेर अनुरोध गर्ने र सोही अनुसार चाहिँ विद्यालय अगाडि बढाउने भन्ने एउटा खालको मौखिक सहमति गरियो। किनकि यो कानुनमा चाहिँ आफ्ना बालबच्चा छोराछोरी जबरजस्ती विद्यालयमा पढाउन पर्छ भन्ने कुरा कानुनसँग बाझिने भएको हुनाले त्यसलाई सहमति गरियो र सोही अनुरूप हाम्रा बालबालिकाहरू ल्याएर यहाँ भर्ना गरियो। र मेरो छोरी 69 सालमा कक्षा 1मा भर्ना गर्दै गर्दा अहिलेका तत्कालीन निमित्त रोशन अधिकारीज्यूको छोरी र मेरो छोरी चाहिँ यो विद्यालयमा अध्ययनरत गर्दै गर्दा जम्मा 5 जना बच्चाहरू त्यो कक्षामा थिए भने हामीले चाहिँ अलिक नयाँ सोच बनाउँ भनेर नर्सरी, एलकेजी, युकेजी अनि 1 2 3 4 5 6 गरेर लाँदै गर्दा नर्सरीदेखि कक्षा 8 सम्मको विद्यार्थी सङ्ख्या 55 थियो सुरुमा। तर हामीले त्यस पछाडि के गर्यौँ भने त्यति बेलाको अभिभावकको माग, समय अनुकूल अवस्थालाई हेरेर अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक लगाउने अनि त्यस पछाडि विद्यालयकै स्रोतलाई अलिकति थोरै रकमान्तर गरेर भए पनि तपाईँको ट्र्याक सुट, विद्यालय पोसाक, सर्ट प्यान्ट, टी सर्ट, जुत्ता, ब्याग र पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेका अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू सञ्चालन गर्न थाल्यौँ। र त्यसलाई पनि हामी अलिकति समस्यामा पऱ्यौँ। कसरी समस्यामा पऱ्यौँ भने हामीसँग रहेका विद्यमान शिक्षकहरू जसले चाहिँ अङ्ग्रेजी माध्यमका चाहिँ नि पाठ्यपुस्तकहरू पढाउन सक्नुहुने थिएन, उहाँलाई अनुरोध गरेर तपाईँ एक पिरियड वा दुई पिरियड पढाउनुहोस् र त्यसको सट्टामा चाहिँ विद्यालय स्रोतबाट हामीले शिक्षकहरू व्यवस्थापन गरेर हामीले यो पढाउनुपर्छ भनेर सुरु गऱ्यौँ। र यसलाई एवं रीतिले 70, 71, 72मा पुग्दै गर्दा यहाँको स्थानीय समुदाय, राजनीतिक दल सबैको सहयोगमा हामी बिस्तारै बामे सर्ने अवस्थामा पुग्यौँ र 2073-74 सालमा पुग्दाखेरि विद्यालय एक किसिमको आकर्षणको रूपमा स्थापित भइसकेको थियो। त्यो चाहिँ पठन पाठनको माध्यम, हामीले व्यवस्थापन गरेका शिक्षकका स्वभाव, उहाँहरूका शैक्षिक योग्यता, व्यवहार र प्रष्टसँग परसम्म देखिने गरी खुल्ला मैदानमा गरिएको कार्यकलापहरू र कक्षा कोठाको सिकाइ र अभिभावकको सन्तुष्टिलाई हेरेर हामी चाहिँ एउटा रोजाइमा पुगिसकेका थियौँ। र 2074 सालबाट चाहिँ हामीले त्यो विद्यार्थी सङ्ख्या बढ्दै गइसकेपछि विद्यालयले सबै कुराहरू निःशुल्क दिन सकेन र हामीले त्यस पछाडि चाहिँ शुल्क लिनलाई शुल्क अभिभावकले स्वेच्छाले दिनुभएको शुल्कलाई लिन थाल्यौँ। र यही सँगसँगै अर्को काम के थियो भने हामीले 2069 सालबाटै यहाँ रहनुभएका जो कार्यरत शिक्षक हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी पनि विद्यालयभित्र आएर राजनीतिक कुरा गर्दैनौँ र तपाईँहरू पनि विद्यालयभित्र बसेर कुनै शिक्षक सङ्घ वा सङ्गठनमा आबद्ध भएर तपाईँहरू चाहिँ रहन पाउनुहुने छैन भन्ने एउटा मौखिक सहमति भयो।
भलै तपाईँ एउटा अमुक राजनैतिक दलको टेको लगाएर यहाँ आउनुभएको थियो, तर आएपछि तपाईँलाई चेत खुल्यो कि विद्यालय त राजनीति मुक्त हुनुपर्दो रहेछ।
यो एकदम पक्कै हो। मैले यसको लागि एउटा सानो कथा जो मैले सानोमा सन्तोष पन्तको हिजो आजको कुरामा मैले हेरेको थिएँ। त्यहाँ चाहिँ खर्चालु छोरा, आम्दानी राम्रो भएको बुवा हुनुहुन्थ्यो र उहाँले चाहिँ एक दिन हाम्रो छोराको खर्च असाध्यै बढ्दै गयो, लौ न यसलाई कमाउने पनि कसरी हो सिकाउनु पर्यो भन्ने सरसल्लाह अनुरूप नै उहाँले चाहिँ भोलिपल्ट छोरालाई पैसा कमाएर लिएर आ भनेर भन्नुभयो। अनि छोरा दिनभरि घुमेर आउनुभयो र आमासँग पोल्टामा भएको 100 रुपियाँ दाम चाहिँ दिनुभयो बालाई, आमाले दिनुभयो र त्यही पैसा लगेर उहाँले बालाई दिनुभयो। त्यसपछि त्यो 100 रुपियाँ दाम चाहिँ उहाँ आगो तापेर बसिराख्नु भएको थियो, त्यो आगोमा फालिदिनु भयो र उहाँ चाहिँ त्यो फालिदिएको पैसा हेरेर बस्नुभयो। त्यस पछाडि सन्तोष पन्त जो कलाकार हुनुहुन्छ, त्यो पात्र हुनुहुन्छ, उहाँले एक थप्पु गालामा हान्नुभयो, यो तैँले कमाएर ल्याएको पैसा हो, यो तेरो मेहनतको पैसा हो भनेर गाली गर्नुभयो र उहाँ अमुक भएर नबोलिकन त्यहाँबाट फर्किनुभयो र भोलिपल्ट बिहान चाँडै उठेर उहाँ पैसा कसरी कमाउने भनेर त्यसको लागि निस्कनुभयो र दिनभरि टुरिस्ट घुमाएर हाम्रो जो विदेशी पाहुना आउनुहुन्छ उहाँहरूलाई घुमाएर चाहिँ उहाँले 50 रुपियाँ कमाएर घरमा लानुभयो र बुवालाई दिनुभयो। त्यस पछाडि त्यो पैसा पनि उहाँले आगोमा फालिदिनु भयो, तर त्यो पैसालाई चाहिँ उहाँले आगोमा हात पोलेर झिक्नुभयो। भनेपछि आफूले पसिना चुहाएको, आफूले श्रम गरेको कुराको महत्त्व चाहिँ फरक हुँदछ। सायद ममा पनि त्यही चेत खुलेको होला। आफ्नो छोराछोरीलाई यहाँ ल्याएर हाले पछाडि गुणस्तरीय शिक्षा र राजनीतिक दलबाट मुक्त हुनुपर्छ भन्ने मेरो चाहिँ नि ज्ञान खुल्यो, यो पक्का पनि हो। र त्यस पछाडि चाहिँ म आफै कुनै राजनीतिक दलमा लागेको भए पनि म आफू पनि त्यहाँबाट पर रहने र शिक्षकहरूलाई पनि
त्यस पछाडि त तपाईँको सम्बन्धै त्यो राजनैतिक दलले तपाईँलाई शिक्षक राख्नुपर्छ भनेर दबाब दियो। दबाब दिएपछि खुन पसिना बगाउने म, सन्तान पढाउनु पर्ने म, दायित्व वहन गर्नुपर्ने म, नतिजा वहन गर्नुपर्ने मैले, तर अमुक राजनीतिक दलले शिक्षक राख्दै भनेपछि त भद्रगोल हुन्छ भन्ने लाग्यो र दलसँगको आबद्धतै त्यागिदिनु भयो।
हजुर दलसँगको आबद्धता मैले बिस्तारै त्याग्ने र किनभने विद्यालय राम्रो बनाउनु पर्ने हामीले, तर कसैले भनेको व्यक्ति ल्याएर यहाँ शिक्षक राख्दाखेरि चाहिँ त्यो त हामीले भनेको भन्दा पनि जो मार्फत आएर विद्यालयमा उहाँ रोजगारी प्राप्त गर्नुभएको छ उहाँहरूको निर्देशनमा अगाडि बढ्नु हुने कुरा बुझाइले गर्दाखेरि हामीले उहाँहरूको अनुरोधलाई स्वीकार्न पनि सकेनौँ र फरक तरिकाले अगाडि बढ्यौँ।
जस्तो अब यहाँको अलिकति अभ्यास हेरौँ, मैले यहाँ प्रहजीलाई पनि देखिरहेको छु, संक्षेपमा यो बताइदिनु न, यो कसरी काम गर्छ यसले, यो पनि राख्नु भएको छ।
यसमा चाहिँ हाम्रो मल्टिमिडिया हुन्छ, त्यसमा चाहिँ सिसी क्यामेरा सबै क्लासहरूमा हामीले सिसी क्यामेरा राखेका छौँ। सिसी क्यामेराले चाहिँ हामीले विद्यार्थीहरूलाई निगरानी गर्छौँ। एकजना म्याम बस्नुहुन्छ, हामी ल्याबको म्यामलाई हामी यहाँ राख्छौँ। त्यसरी चाहिँ म्यामले चाहिँ सिसी क्यामेराबाट हरेक कक्षाको चाहिँ सिसी क्यामेरा छ, इन्डिभिजुअल माइक पनि छ, स्पिकर पनि छ त्यहाँ।
हरेक कक्षाको होइन?
यहाँ विद्यार्थीहरूलाई चाहिँ हामीले यहाँबाट प्रत्यक्ष रूपमा मोनिटरिङ गर्छौँ। मोनिटरिङको लागि चाहिँ हामीले युज गरिरहेको छौँ।
यो यस्तो नमुना चाहिँ भर्खरै मात्रै केही महिना अगाडि चुनावी सरकारका पालामा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा यो लागू गरिएको थियो र त्यसले चाहिँ कामको चुस्तता व्यवस्थापन सिडिओ कार्यालयबाटै हेरेर कहाँनिर काम भएको छैन भनेर देखिन्थ्यो। त्यो त तपाईँहरूले 2 वर्ष अगाडि गरिसक्नु भएको रहेछ।
हामीले 2 वर्ष अगाडि नै यो गऱ्यौँ। यो गर्ने क्रममा चाहिँ शिक्षकले क्लासमा के कस्तो एक्टिभिटी गर्नुपर्छ, बच्चाहरू क्लासमा सिकाइ गरिरहेछन् कि छैनन्, कस्तो एक्टिभिटिजमा छन् भन्ने कुराहरू हामी यहीँबाट मोनिटरिङ गरेर हामी यहाँबाट स्पिकरबाट चाहिँ यो क्लासमा चाहिँ यो नाम गरेको विद्यार्थी चाहिँ पछाडि फर्किरहेको छ, यो नाम गरेको विद्यार्थीको चाहिँ पढाइमा ध्यान छैन भनेर टिचरहरूलाई पनि यहीँबाट राखेर हामी कुरा गर्छौँ।
हस्, रोशन अधिकारीजी निमित्त प्रधानाध्यापक हुनुहुन्छ। अब यसलाई हामी स्थलगत रूपमै हेरौँ, विद्यालय साँच्चीकै कसरी तपाईँहरूले सम्पादन गर्नुभएको छ भनेर। यो चाहिँ अहिलेसम्मको सिद्धि गणेशको संक्षिप्त परिचय होइन?
हजुर, यो चाहिँ अहिलेसम्मको यो विद्यालय 2035 सालमा स्थापना भएदेखि आजसम्मको मुख्य मुख्य संक्षिप्त परिचय चाहिँ हामीले यहाँ राखिदिएका छौँ र उहाँहरूको यो मितिमा को कार्यकालमा जिम्मेवार व्यक्तिहरू को को हुनुहुन्थ्यो भनेर त्यसलाई मितिसहित पनि हामीले यहाँ राखिदिएका छौँ। त्यो भएपछि कसैले सोधखोज गर्न आउनुभयो र हामी क्लासमा कक्षा कोठामा छौँ अथवा हामी उपलब्ध छैनौँ भने पनि यहाँ चाहिँ आएर यो विश्राम स्थल जस्तै बनाएका छौँ। अभिभावकहरू आएर यहाँ बस्नुहुन्छ अथवा कोही आगन्तुक आउँदाखेरि पनि उहाँहरूले हेर्नुभयो भने चाहिँ यो पूर्व पश्चिम र उत्तर दक्षिण र पश्चिम पूर्व हेर्दाखेरि चाहिँ सबै कुराहरू ज्ञान पाइसक्नु भएको
अहिले त अब शिक्षकहरू बस्ने ठाउँ नै साँघुरो भइसक्यो होइन? कुनै बेला सानो पूर्वाधार हुँदाखेरि देखाएको हो।
भयो अहिले। हजुर,
तपाईँलाई एउटा यस्तो घटना थियो, तपाईँले अघि पृष्ठभूमिमा बताउनु भएको थियो, त्यो घटनाका कारणले तपाईँ चाहिँ यो दृष्टिकोणले बदलियो, विशेष गरी एउटा विद्यार्थीको चाहिँ टिफिन क्यारियरको सन्दर्भसँग जोडिएको घटना थियो नि।
त्यो म चाहिँ यो प्राथमिक तहको हाम्रो भवन छुट्टै छ र त्यो भवनको बरन्डामा बसेर तल हेरिरहेको थिएँ। त्यहाँबाट एउटा बच्चो दौडिँदै गएर उसको टिफिन भुइँमा खस्यो र त्यो चाहिँ फुस्किएर गुर्र गुडेर त्यहाँबाट सुक्खा भात, त्यो पनि अघिल्लो दिनको भात हो, त्यहाँ तरकारी पनि थिएन, अरू त्यसलाई मिसिएको कुरा।
त विद्यालय मात्रै होइन, यो चाहिँ जीवन बदल्ने एउटा मन्दिर हो भन्ने होइन?
हो, मलाई त्यो अनुसारको त्यति बेला मनमा चाहिँ त्यो अनुसारको बुझाइ उत्पत्ति भयो र त्यो मितिदेखि आजसम्म म यहाँ कसरी फरक गर्न सकिन्छ र त्यही वर्गका विद्यार्थीहरूको कसरी राम्रो गर्न सकिन्छ र अर्को अनि त्यही विद्यार्थीहरूलाई जो अघिल्लो दिनको सुक्खा भात ल्याएर चाहिँ खाजाको रूपमा प्रयोग गर्छन् त्यो विद्यार्थी र मेरो छोराछोरी एकै ठाउँमा राखेर र मेरो छोराछोरी र ती विद्यार्थीहरूले एउटै पाठ्यपुस्तक, एउटै डेस्क बेन्च अनि एउटै कापी कलम अनि एउटै कक्षा कोठा प्रयोग गर्दाखेरि समानता हुँदो रहेछ जस्तो लाग्यो र त्यसले झन् मलाई एकदम खुसी बनायो, किनभने त्यो तल्लो तहको अभिभावकहरूले पनि मेरो छोराछोरीले पाउने जस्तै गुणस्तरीय शिक्षा पाउने कुरामा चाहिँ सुनिश्चितता भयो भने झन् मलाई गर्व हुँदै गयो र म प्रेरित हुँदै गएँ।
एउटा विद्यालय राम्ररी साँच्चीकै अब्बल हुनका लागि सामुदायिक विद्यालयकै कुरा गरौँ, अब संस्थागत विद्यालय त जति लगानी पनि गर्न सक्ने भयो, जस्तो जनशक्ति पनि ल्याउन सक्ने भयो, यो त अब यसको एउटा सीमा र बाध्यता छ नि। त्यसका बावजुद पनि के के कुरा भयो भने चाहिँ आकर्षणको केन्द्र बन्ने रहेछ? किनभने अहिले सामुदायिक विद्यालयमा विद्यार्थी नै ल्याउन नसकिरहेको अवस्थामा
पहिलो कुरा चाहिँ हामीमा इच्छा शक्ति हुनुपर्ने रहेछ। म यति गर्छु, म यति गर्न सक्छु, मैले यति गर्न सक्नुपर्छ भन्ने इच्छा शक्ति चाहिँ आफूमा भयो भने काम गर्न सकिन्छ जस्तो लाग्छ। र दोस्रो कुरा अहिले हामीहरू समाजमा भएका, समाजले मागेका र हाम्रो चाहिँ नि वरपर देखिएका शिक्षण विधिहरू, विद्यालयमा चाहिँ नि अध्यापन गराउने शिक्षक शिक्षिकाका चाहिँ नि योग्यता, उहाँहरूको स्वभाव, उहाँहरूको शैली र अझ त्योभन्दा पनि बढी निरन्तर अभिभावकसँगको भेटघाट र अभिभावकलाई बोलाउँदै विद्यालयको बारेमा जानकारी दिँदै, अभिभावकलाई बोलाउँदै तपाईँको बालबच्चाको बारेमा यस्तो छ भनेर जानकारी दिँदै निरन्तर विद्यालयको कुरा अभिभावकलाई र शिक्षकलाई र हामी समुदाय एकै ठाउँमा बसेर हाम्रो विद्यालय चाहिँ यो यो तरिकाले अगाडि बढ्दैछ है, तपाईँहरू नआत्तिनुहोस् भनेर भन्न सक्यो भने चाहिँ एउटा विद्यालयलाई रोजाइको केन्द्र बनाउन सकिन्छ।
त्यस्तो कुन एउटा पानी ढलो भयो जसका कारणले तपाईँहरू अब फर्केर हिँड्नु परेन, पछाडिपट्टि फर्किनु परेन, अब चाहिँ हामीले साँच्चीकै मन जित्यौँ?
त्यो चाहिँ जब कोभिड पछाडि हामी पहिला त यस्तो रहेछ, को चाहिँ गएर फोहोर पोखरीमा हाम फालेर त्यसलाई सफा गर्ने भन्ने कुरा मुख्य रहेछ। जो 69देखि गर्दै आएका राम्रा अभ्यासहरू 74 र त्यस पछाडि कोभिडले बिचका केही पढाइहरू रोकिसके पछाडि जसरी हामीले चाहिँ कसरी गऱ्यौँ भने त्यो कोभिडको बेलामा पनि हाम्रो त यो काठ एरिया हो, यहाँ बाक्लो बस्ती पनि थिएन र हामीले चाहिँ घर घरै गएर सम्भव भएका त्यो भौतिक दूरी अप्नाएर कोभिडका लागि चाहिने मास्कहरू लाएर घर घरै गएर विद्यार्थीलाई पढाउने, घर घरै गएर होमवर्क दिने, अभिभावकहरूसँग सम्पर्क गर्ने, तपाईँहरू नआत्तिनुहोस् है भनेर भन्ने र विद्यालयका नतिजाहरू र विद्यालयले गरेका राम्रा कुराहरू जब समाजमा एक खालले चाहिँ प्रचार हुन थाल्यो त्यस पछाडि हामी फर्केर हेर्न पनि परेन र त्यस पछाडि विद्यालयको नतिजालाई पनि आज हामीले फर्केर हेर्नुपर्ने अवस्था पनि आएको छैन।
हो,
यही क्रमले जस्तो
तपाईँले यो बिचमा शिक्षा मन्त्री सुमना श्रेष्ठसँग पनि भेट्नुभयो, महावीर पुन अघिल्लो शिक्षा मन्त्री भए बेला उहाँसँग पनि भेट्नुभयो, उहाँहरूलाई चाहिँ कस्तो पाउनुभयो अथवा तपाईँले के सुनाउनुभयो, के कुरा चाहिँ उहाँहरूलाई बुझाउन चाहनुहुन्थ्यो?
मैले चाहिँ मलाई कस्तो लाग्छ भने सामुदायिक विद्यालय चाहिँ प्रयोगशाला बनिरहेको त छैन भन्ने मलाई मनमा त्यो जब सामुदायिक विद्यालयका सबै कुराहरू बुझ्यो, सञ्चालन बुझ्यो, यसका चाहिँ नि कार्यविधिहरू बुझ्यो, ऐन बुझ्यो, कानुन बुझ्यो, त्यो सबै हेरिसके पछाडि कतै यो सामुदायिक विद्यालय प्रयोगशाला त बनिरहेको छैन। अनि दोस्रो कुरा जो शिक्षामा बस्नुभएको छ शिक्षा मन्त्रीको रूपमा, कर्मचारीको रूपमा, मलाई लाग्दैन उहाँहरू कक्षा कोठाभित्र पसेर विद्यालयको वास्तविकता चाहिँ यो हो है भनेर बुझ्ने शिक्षा मन्त्री आजसम्म हुनुभयो जस्तो मलाई लागेन। त्यस पछाडि म भेट्न जान्थेँ र यसरी चल्दैछ है सामुदायिक विद्यालयको वास्तविकता चाहिँ यो हो भन्नको लागि जान्थेँ।
त्यस अगाडिका पूर्ववर्ती शिक्षा मन्त्रीलाई पनि भेट्नुभयो
भेटियो, तर उहाँहरूसँग त्यति धेरै कुरा सुन्नाइ हुन्थेन। हामी एउटा केही विज्ञप्ति लिएर जानुपर्ने हुन्थ्यो, त्यही एकछिन सुन्ने, उहाँले त्यो आफ्नो नोटबुकमा त्यसलाई कैद गर्नुहुन्थ्यो र त्यस पछाडि चाहिँ अब फेरि दोहोऱ्याएर हाम्रो भेट्ने पहुँच पनि हुने थिएन र उहाँ त्यो क्रियान्वयन भएर पनि आउने थिएन। तर सुमना श्रेष्ठ जो हुनुहुन्थ्यो तत्कालीन शिक्षा मन्त्री, तर उहाँ चाहिँ केही मैले भेटेका शिक्षा मन्त्रीहरूमध्ये चाहिँ उहाँ चाहिँ केही फरक, अलिक केही गर्नुपर्छ कि, समस्या चाहिँ यो हो कि अनि सुन्ने। मैले पहिलोचोटि गएर भेटिसकेपछि दोस्रो पटक उहाँले फेरि तपाईँलाई 2 घन्टा टाइम छ है, पर्सि आउनुहोस् भनेर पुनः 2 घन्टा टाइम चाहिँ मलाई दिएर सबै कुरा सुन्न चाहनुभयो र मलाई चाहिँ केही केही कुरा लागू पनि गर्नुभयो।
र केही कुरा लागू पनि गर्नुभयो होला जस्तो?
जस्तै यो सरुवा कार्यविधि त्यति बेला उहाँले जारी गर्दाखेरिका केही केही बुँदाहरू सबै हुबहु चाहिँ होइन, तर केही बुँदाहरू चाहिँ उहाँले लागू गर्नुभयो मलाई सम्झना छ। अनि त्यस पछाडि उहाँमा चाहिँ सामुदायिक विद्यालय अलिक फरकै हो, यसलाई कसरी लानुपर्छ भन्ने जिज्ञासु पनि हुनुहुन्थ्यो उहाँ, त्यो पाएँ उहाँमा। र अर्को चाहिँ महावीर पुनमा चाहिँ समुदायको छत्र छायामा सामुदायिक विद्यालय चलेका छन्, तिमी समुदायलाई पर राखेर तिमी जान सक्दैनौ। अनि जस्तो उहाँले बस्दाखेरि एउटा नियमावली पनि तयार गर्नुभएको थियो, त्यहाँ उहाँले के तयार गर्नुभएको थियो भने स्थानीय तहका वडा अध्यक्षहरू चाहिँ त्यहाँभित्र रहेको विद्यालयलाई अनुगमन र निरीक्षण गर्ने हो, उहाँहरू सिधै आएर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बस्ने होइन भनेर उहाँले प्रष्ट बोलेर, अनि अर्को समुदायको अपनत्व बिना चाहिँ सामुदायिक विद्यालयको भविष्य छैन भन्ने गरी एउटा सोच उहाँको थियो र त्यही अनुरूप उहाँले चाहिँ नि तयार गर्नुभएको नियमावलीलाई पास नभए पछाडि म यहाँ आएको हो भनेर बिचमै रिसाएर राजीनामा दिनुभयो जस्तो लाग्छ। उहाँ दुईटामा चाहिँ त्यस्तो खालको फरक पाएँ र असाध्यै सरल र सामुदायिक विद्यालयलाई बुझेको। अनि मैले बुझेअनुसार म उहाँलाई भेट्न भनेर गएँ, केही खबर पनि आयो, तर उहाँ पूर्वको कार्यक्रम विराटनगरमा जानुभएको थियो र त्यहीँको अर्को कार्यक्रम थप भएको हुनाले उहाँ त्यो दिन आउन नपाउने हुनुभयो र उहाँको कार्यालयको एकजना गौतम सर हुनुहुन्थ्यो, अर्को भट्टजी हुनुहुन्थ्यो, हरिश भट्ट, उहाँहरूसँग भेटेर केही कुराकानी गरेँ, तर जति कुरा गर्न इच्छाले गएको थियो मैले त्यो चाहिँ गर्न चाहिनँ।
अहिले सस्मित पोखरेललाई भेट्नु भएको छ? अब अहिले खुसीको कुरा चाहिँ के रहेछ भने नयाँ भवन बन्दैछ। यो भवन बनिसके पश्चात करिब करिब बनिसकेको छ, यतापट्टि पनि अर्को त्यस्तै भवन बन्दैछ होइन?
हजुर, यो भवन हामीलाई 18 महिनामा दिनुपर्ने हो। यो चाहिँ शिक्षा विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यालय CLPIU भन्छ, जसको अफिस चाहिँ सानो टिममा छ। यो 18 महिनामा दिनुपर्थ्यो, तर अहिले 4 वर्ष पुग्दाखेरि पनि यो विद्यालय हामीलाई हस्तान्तरण गर्नुभएको छैन। अनि यो विद्यालय नदिनु भइसके पछाडि चाहिँ विद्यालयको चाप अहिले यति बढ्दै गयो कि हामीले यहाँबाट हेरेको यो मूलपानी भनेको यहाँबाट 11 किलोमिटर पर यो सुन्दरीजल पर्यो।
यताबाट क्रमशः चिनाउनु त यो कुन कुन ठाउँ पऱ्यो?
त्यहाँ चाहिँ हाम्रो विद्यालयको विद्यार्थीको स्रोत छैन, तर त्यो सुन्दरीजलकै सिमानामा रहेको गागलफेदीको साबिक वडा नम्बर 9, त्यहाँ सानटारे ढकाल गाउँ, त्यहाँबाट यो डाँडोलाई चाहिँ यो गागलफेदी गाविस हो।
सिधा अगाडिको। यो डाँडोलाई चाहिँ के भन्छ?
यो डाँडो माथिको भागलाई गागल भन्छन्, यसलाई फेदी भन्छन्, गागल र फेदी हो यो।
साबिकको गाविस फेदी भन्छन्।
र हाम्रो चाहिँ यता तल चाहिँ मूलपानीबाट यहाँबाट 11 किलोमिटर परबाट त्यहाँको स्थानीय चाहिँ विद्यार्थीहरू
चाँगुनारायणबाट पनि आउँछन्, ऊ पर चाँगुनारायण, जय चाँगुनारायण।
हजुर चाँगुनारायणबाट पनि आउनुहुन्छ र यो साँखु शङ्खरापुरबाट पनि विद्यालयहरूको चाहिँ नि विद्यार्थीहरूको स्रोत छ।
अहिले विद्यालय बस पनि राखिया छ होइन?
अहिले विद्यालय बस चाहिँ 2076 सालमा तत्कालीन मेयर कृष्णहरि थापा हुनुहुन्थ्यो, उहाँले यो नगरपालिकाभित्र पहिलो बस हाम्रो विद्यालयलाई प्रदान गर्नुभएको थियो भने पछि हाम्रो प्रदेशबाट अर्को विद्यालय बसको लागि पैसा विनियोजन भयो। त्यसको लागि दोस्रो बस हामीले 2 वर्ष अगाडि चलायौँ भने अनि त्यसमा नपुग पैसा स्थानीय
त्यति टाढाबाट विद्यार्थी चाहिँ के कारणले सुनेर आएका हुन्, आकर्षणले अथवा माउथ टु माउथ पब्लिसिटी भन्छ नि, मुख मुखबाट भएर भनेको हो कि?
त्यो चाहिँ एकदम मुखमुखबाटै हामी पहिला चाहिँ 69, 70, 71मा चाहिँ विद्यार्थीहरू माग्नलाई घर दैलो अभियान गऱ्यौँ। त्यो घर दैलो अभियान गर्दाखेरि चाहिँ अब हामीसँग चित्त नबुझ्ने, सायद हामीले पनि कहिलेकाहीँ नराम्रो वचन लगायौँ होला, केही बोल्यौँ होला, त्यस्तो त्यो उहाँहरूले म खान नपाए पनि त्यो के अरे हामी सामुदायिक विद्यालयमा हाल्दैनौँ बच्चा भन्ने खालको वचन पनि आउनुहुन्छ, साँखुबाट पनि आउनुहुन्छ।
साँखुसम्मबाट पनि आउँछन्? ए
अनि साँखु नैबाट आउनुहुन्न, तर शङ्खरापुरको त्यो 3टा नगर वडाबाट चाहिँ हामी कहाँ आउनुहुन्छ।
ए आउँछन्।
अनि त्यस पछाडि हामी खान नपाए पनि त्यहाँ बच्चा हाल्दैनौँ भन्ने वचन पनि हामीले सुनेका हौँ, त्यो पनि हामीले भएका हौँ। तर बिस्तारै विद्यालयले साँच्चीकै हामीले राम्रो काम गर्न थालिसके पछाडि 74बाट हामीले घर दैलो अभियान बन्द गऱ्यौँ र हाम्रो अहिले विद्यार्थीको स्रोत थपिने भनेर चाहिँ जस्तो म अहिले भन्नै चाहन्छु, थलीको एकजना अभिभावक हुनुहुन्छ, उहाँ चाहिँ ढकाल थर गरेको हुनुहुन्छ, कुनै मन्त्रीको PSO हुनुहुन्थ्यो 3 वर्ष अगाडि। उहाँले कसैले भनेर आफ्नो छोरा ल्याउनु भयो, अनि फेरि उहाँको छोरा 1 वर्ष पढाइसकेपछि उहाँ मार्फत अर्को 3 जना आउनुभयो, फेरि उहाँ 3 जना मार्फत फेरि अर्को 9 जना आउने। भनेको मतलब हामी माग्न जान पर्दैन, जसले चाहिँ यहाँ ल्याएर बच्चा हाल्नु भएको छ, हाम्रो कर्मले, हाम्रो विद्यालयका सबै यो विद्यालय सञ्चालनका विधिले र हामीले यहाँ जसरी विद्यालय सञ्चालन गरेका छौँ
अहिले त तपाईँको निजी विद्यालयबाट आएकाहरूले समेत प्रवेश परीक्षा अनुत्तीर्ण हुन्छन्,
त्यो हुन्छन्। त्यो चाहिँ हामीले अहिले सुरक्षित गरेर राखेका छौँ, त्यो चाहिँ हुन्छन् नै। हामीले केही वर्ष चाहिँ अब निजी संस्थागत विद्यालयबाट आएको भनेर एक कक्षा चढाएर पनि राख्यौँ।
भोजै खानुभयो नि।
भोजे एउटा बच्चा आउँदाखेरि हामीले भोजै खायौँ, संस्थागत विद्यालयको बच्चा आयो भनेर हामीले भोजै पनि खायौँ। अब बिस्तारै क्रम बढ्दै गयो, अभिभावकले पनि हाम्रो बच्चा त संस्थागत विद्यालय पढेर आएको, एक कक्षा बढाएर राख्नु पऱ्यो भन्नुभयो, हामीले चढाएर पनि राख्यौँ। तर स्थिति त त्यस्तो रहन्छ। त्यसपछि अभिभावक आएर हामीसँग रिसाउनुहुन्छ, मेरो बच्चा बोर्डिङमा ल्याएर हाल्यो, 6 महिना पढाइसक्यो भन्नुभयो। अनि हामीले खोज्न थाल्यौँ, यो वास्तविकता हो त भनेर खोज्न थाल्यौँ। त्यसपछि त त्यो वास्तविकता होइन रहेछ।
अनि हामीले त्यस पछाडि चाहिँ अब प्रवेश परीक्षा राखौँ। यो प्रवेश परीक्षा चाहिँ यहाँ आएका दीन दुखी कमजोर बच्चाहरूलाई वा अलिक कम जान्ने बच्चाहरूलाई विद्यालयबाट बहिर्गमन गर्नलाई होइन कि तपाईँको बच्चा तपाईँले जति वर्ष संस्थागत विद्यालयमा पढाए पनि उसको अहिलेको अवस्था चाहिँ यस्तो हो है तपाईँको बच्चाको।
त्यो चाहिँ किन त्यस्तो हुँदो रहेछ? संस्थागत विद्यालयबाट यो सामुदायिकमा आउँदाखेरि कतिपयले त शून्य अङ्क ल्याएका आत्तिएका हुन् कि, अथवा त्यहाँको शैक्षिक स्तर नै त्यस्तो भएको हो कि, अथवा बोइलर भन्छौँ नि हामी निजी विद्यालयकालाई, मैले त भन्न पाएँ म निजी विद्यालय पढेका कारणले।
अब सम्भवतः हाम्रो रोजाइ अहिले विशेष गरी गृहिणीहरूको, मेरो श्रीमती पनि महिला हो, आमा पनि महिला हो, छोरी पनि महिला हो, तर मलाई के लाग्छ भने यो सामुदायिक विद्यालयप्रतिको वितृष्णा चाहिँ पुरुष जति बुझे पनि महिलाहरूको कारणले गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयप्रति अविश्वास बढाए जस्तो लाग्छ एउटा।
किन त्यस्तो?
अनि उहाँहरूलाई चाहिँ अब कस्तो छ भने हामीले त अब सार्वजनिक समारोहमा, सभामा, यहीँ विद्यालयको वार्षिक उत्सवमा हामीले के गर्छौँ भने दुखीका छोराछोरी पढ्ने सामुदायिक विद्यालय भने गरिबका छोराछोरी पढ्ने भनेर बोल्छौँ क्या। म चाहिँ जुरुक्क हात उठाएर यो चाहिँ नि बोली, यो हात उठाएर यो बोली फिर्ता लिनुहोस् भन्छु, किनभने म दुखी होइन नि त, मैले त मेरो छोराछोरी हालेको छु नि त, सबै त्यो होइन नि त।
गलत भाष्य हो।
भनेपछि हामीले भाष्य नै के गऱ्यौँ भने वार्षिक उत्सवमा आउँदा नि सार्वजनिक टेलिभिजनको कार्यक्रममा पनि गरिबका छोराछोरी पढ्ने भनेपछि त हरेकको मन त त्यतातिर गयो नि त। अब त्यसले गर्दाखेरि त्यस्तो भयो र विशेष गरी महिलाहरूमा चाहिँ म खान नपाए पनि बोर्डिङमा बच्चा हाल्छु भन्ने खालको त्यो देखिन्छ। अब त्यही कुराले होला र सबै कुरा चाहिँ निजी बोर्डिङले नै पढाएर अब घोटाएर पिलाउने त होइन, घरमा पनि अभिभावकले बिहान बेलुका 1-1.5 घन्टा हेरिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ ठिक्कै खालको सामुदायिक विद्यालयमा हाल्दाखेरि पनि त्यो बच्चाको गुणस्तर चाहिँ कम आउँछ जस्तो मलाई लाग्दैन।
होइन, खासमा त तपाईँले अथवा त्योभन्दा अगाडिको समयको नेपाल चलाउने, विश्वभरि नेपाललाई चिनाउने जति बेला निजी विद्यालय थिएनन् अथवा संस्थागत विद्यालय थिएनन्, सबै सामुदायिक विद्यालयको उत्पादन त हो नि, होइन?
हो,
सबभन्दा धनाढ्य, विश्व धनाढ्य मध्येको फोर्ब्सको विनोद चौधरी पनि सामुदायिक पढ्या हो, होइन? बीपी कोइरालाहरू पनि सामुदायिक पढ्या हो, राजाहरू पनि पुरा सामुदायिक पढ्या हुन्।
सामुदायिक पढ्नु भयो पढ्यो एकदम। अब अहिले पछिल्लो चरणमा चाहिँ भाष्य नै कस्तो बनाइयो भने सामुदायिकमा पढाइ नै हुँदैन, अब कामै लाग्दैन, नहुने।
फेरि नहुने पनि हो, पढाइ नहुने पनि भयो।
केही विद्यालय त्यस्तो छन्, तर हामीले चाहिँ के गर्ने भने समग्रमा त्यहीँ लगेर हालिदियौँ। र अर्को चाहिँ अब मलाई चाहिँ मनमा के लाग्छ भने कम्तीमा हाम्रो वडाको जनप्रतिनिधिले, मैले अहिलेको मेयर हुनुहुन्छ उपेन्द्र कार्की, उहाँले सामुदायिक विद्यालयलाई एउटा फरक तरिकाले लानुपर्छ भनेर थुप्रो राम्रै लगानी गर्नुभएको छ शिक्षा र स्वास्थ्यमा। मैले उहाँलाई अलि अगाडि पनि भेटेको थिएँ, व्यक्तिगत सम्बन्ध पनि उहाँसँग राम्रो छ। मैले तपाईँको छोरालाई 8 कक्षामा लगेर सामुदायिकमा हाल्नुहोस् न भनेर मैले पटक पटक भनेको थिएँ क्या, किनभने मानौ उहाँले लगेर हालेपछि हिजो बाबुरामजीले अर्कोले गर्दैन।
समाजको अग्रणीले नगरेसम्म त अरूले कहाँ गर्छ?
जस्तो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि मुस्ताङ गाडी चढेपछि मुख्य सचिव लीलामणिले मगाउनु भयो, मुस्ताङ गाडीको चर्चै अर्कै थियो।
हो नि,
भनेपछि हाम्रो मेयरले सामुदायिकमा हालिदिनु भयो भने त्यो एउटा हालिदिनु भएको भए त्यो एउटा विद्यालय त हाम्रो मेयरको बच्चा पढ्ने स्कुल हो नि त यो।
हाल्नुभयो हो नि त।
अनि वडा अध्यक्षले ल्याएर हालिदिनु भयो भने हाम्रो वडा अध्यक्षको छोराछोरी पढ्ने भए त्यो वडा अध्यक्षज्यू वा जनप्रतिनिधिको छोराछोरी पढ्ने कक्षा त साह्रै राम्रो हुन्छ, किनभने उहाँले घरमा हेर्नुहुन्छ भनेर होइन। भनेपछि त्यो स्कुलकै वातावरण पनि त परिवर्तन हुन्छ नि त।
तपाईँले के अरे प्रधानमन्त्री बालेनलाई पनि त आह्वान गर्दै हुनुहुन्थ्यो नि
मैले सामाजिक सञ्जालबाट चाहिँ अब मैले के चाहिँ लेखेँ भने, हुन त मेरो सामाजिक सञ्जाल त्यति धेरै ऊ त छैन,
पहुँचमा।
चर्चामा पहुँचमा चाहिँ छैन, तर पनि मैले के लेखेँ भने अब यहाँ अहिले त्यो चिज बजारमा पाइँदै पाइँदैन, डिडिसीको त अहिले सामग्री खोसाखोस छ, अब गोल्ड स्टार जुत्ता त राम्रै थियो, झन् अहिले त्यसको चर्चा फरक छ। अब मैले के सोचेँ भने लौ न, अब तपाईँको छोरी पढाउनको लागि अहिलेको शिक्षा मन्त्रीलाई मैले यहीँबाट सुझाव दिन चाहन्छु, तपाईँले 2 वर्षभित्र अहिलेको प्रधानमन्त्री बालेनको छोरी पढाउने एउटा विद्यालय बनाउनु न। जसरी जङ्गबहादुर 2007 सालमा बेलायत गएर आएपछि भाषाको समस्या बुझेर आफ्ना भाइ भादरका लागि एउटा 19 सालमा त्यहाँ चाहिँ नि तपाईँको भाइ भादरको लागि चाहिँ दरबार हाई स्कुल खोल्नुभयो, परेन धेरै।
1907
अहिले 2 वर्षभित्र बालेनको छोरी पढ्न योग्य एउटा सामुदायिक विद्यालय स्थापना गरौँ। 3 वर्षमा
राजाहरूले खोलेको थियो त बुढा नीलकण्ठ,
त्यसै गरी खोलौँ। 3 वर्षमा के खोलौँ, हाम्रा क्षेत्रका सांसदहरूको छोराछोरी पढाउन मिल्ने एउटा क्षेत्रमा एउटा विद्यालय खोलौँ। 4 वर्षमा नगरपालिकाका जनप्रतिनिधिहरूको छोराछोरी पढाउन मिल्ने एउटा विद्यालय खोलौँ न। तर हामीले बनाऊँ ल, त्यसैलाई चाहिँ त्यो योग्य बनाऊँ न।
अथवा भएकैलाई बनाऊ त्यहीँनिर गर्ने।
अहिले ठिक छ, तपाईँले कार्यविधि ल्याउनुहोस्, ऐन ल्याउनुहोस्, नियमावली ल्याउनुहोस्, तर तपाईँको बच्चा तपाईँले ल्याएको ऐन नियमावली र कार्यविधिभित्र रहेर एउटा कुनै सामुदायिक विद्यालयमा निर्धक्कले पढाउने खालको बनाउनुहोस्। मेरो सुझाव यति हो। र मैले उहाँलाई पनि गोल्ड स्टार जुत्ता र डिडिसी त चल्यो नै, सक्नुहुन्छ भने मेरो भावी सन्तानलाई म चाहिँ सामुदायिक विद्यालयमा पढाउँछु र अहिले उहाँको वरिपरि रहेका जो उहाँका शुभचिन्तकहरू हुनुहुन्छन् त्यसै गरी डिडिसी र गोल्ड स्टारलाई जस्तै गरी यो सामुदायिक विद्यालयको बारेमा बोलिदिनु भयो भने त एउटा उछाल आउँछ कि भन्ने।
स्मार्ट बोर्ड यतापट्टिको विद्यालयमा पनि छ कि यता मात्रै छ?
यता मात्रै छ अहिलेलाई, अनि यता चाहिँ दुईवटा एउटा हल कोठामा छ, अनि अरू चाहिँ यसपालि चारवटा टेन्डर भएको छ।
तपाईँहरूले करिब करिब सबै बोर्डहरू स्मार्ट बोर्ड गर्नुभएको छ होइन?
लगभग पहिला चाहिँ सबै थियो, तर अनि अब अहिले त हरेक कक्षाहरूमा सेक्सन छुट्याएको छ, कोहीमा दुईवटा छ, सबैभन्दा बढी भने तिनवटा सेक्सन छुट्टिसकेको छ। अब त्यो चाहिँ अलि थप स्मार्ट
तपाईँको विद्यालयमा अरूले थाहा पाउनुपर्ने के के नौला अभ्यासहरू गर्नुभएको छ?
सङ्घ सङ्गठन चाहिँ हामीले निषेध
राजनैतिक दल निषेध, सङ्घ सङ्गठन निषेध, विद्यार्थीको पनि
विद्यार्थीको पनि हो फेरि। अनि हामीले कसलाई चाहिँ हामी छलफल गर्न दिन्छौँ भने जो सङ्घ सङ्गठनमा लाग्नु भएको छ, शिक्षक पनि विद्यार्थी पनि, उहाँले आफ्नो बच्चा सामुदायिक विद्यालयमा हालेको छ भने हामी स्वागत गर्छौँ।
हो।
किनभने त्यहाँको मर्म, एक पिरियड छोड्दाखेरिको पीडा, एक पिरियड मेरो छोराछोरीले पढ्न पाउँदाखेरि पीडा त उहाँलाई महसुस हुन्छ नि त। त्यसपछि यहाँ आउनु हो भने पनि दौडेर फेरि आफ्नो चाहिँ नि कार्यक्षेत्रमा जान पर्ला नि त।
मैले तपाईँको कुरा अथवा यहाँ गरेका केही अभ्यास र किन यो सफल भयो भन्दा चार पाँचवटा कुरा रहेछन्।
हजुर
सबभन्दा सुरुमा त आफै प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्ष, सदस्य सबै आफै अभिभावक हुने, आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा राख्ने एक।
हजुर हजुर,
दोस्रो, राजनैतिक दल र त्यसको आबद्धतालाई मुक्त गराउने।
मुक्त गर्नुहोस्
तीन, कुनै पनि कुरा निःशुल्क हुँदैन।
हुँदैन।
निःशुल्क भन्ने बित्तिकै त्यो सस्तो हुन्छ, सन्तोष पन्तको बिम्ब बनाए जस्तै।
हजुर हजुर,
त्यसैले केही न केही मूल्य हुन्छ, त्यो मूल्यमा अपनत्व हुन्छ, पसिना र श्रम गरे पश्चात त्यसलाई आफ्नो मूल्य मानिन्छ। चौथो, भएका अत्याधुनिक सिप र सामग्रीहरूलाई भित्र्याउने।
भित्र
पाँचौँ, राम्रो नराम्रो मेरो अलिकति त्यसमा रिजर्भेसन भन्छ, अलिकति फरक मत छ, अङ्ग्रेजी माध्यममा पठन पाठन गराउने।
हजुर
छैटौँ, साधन स्रोतले सबै दृष्टिकोणले सर्वोत्कृष्ट बनाउने, जे जे उपलब्ध छन्।
एकदम
सातौँ, भौतिक पूर्वाधारमा पनि कन्जुस्याइँ नगर्ने। आठौँ, शिक्षकहरूका लागि पनि आधारभूत रूपमा जे पारिश्रमिक सरकारले उपलब्ध गराएको छ, तपाईँको करारदेखि लिएर अरू कर्मचारीहरूलाई पनि त्यसका लागि उपयुक्त प्रबन्ध गर्ने। अब मैले गन्दा गन्दै सातौँ आठौँ कतिमा पुगेँ। त्यस पछाडि जसरी निजी विद्यालयहरूमा आवासीय हुन सक्थ्यो, यसमा पनि आवासीय हुन सक्छ, अहिले पनि गर्न सकिन्छ भनेर आवासीय प्रबन्ध गर्ने। नौौँ, यातायातको प्रबन्धका लागि स्कुल बसको प्रबन्ध हुनसक्छ, यहाँ मात्रै होइन टाढा टाढाका आउन सक्छन् भनेर गर्ने। र दसौँ, समुदायले यसलाई अपनत्व लिने, स्वामित्व लिने, हरेक कुरा पारदर्शी गर्ने, खुला गर्ने, सृजनात्मक गर्ने र त्यस पछाडि कसैले पनि यसलाई रोक्न सक्दैन।
गर्ने, हजुर गर्ने सकेन। अनि अर्को थप चाहिँ जस्तो हाम्रो सार्वजनिक विधामा पनि पढाइ हुन्छ।
ए
जस्तो अब हामी हुन त अब यहाँ मुस्लिम दाजुभाइले पनि यो कार्यक्रम हेर्नुहुन्छ होला, अन्यथा नलिनुहोस्। हामी ईदमा चाहिँ स्कुल चलाउँछौँ, किनभने हामी कहाँ मुसलमान बच्चा हुनुहुन्न, त्यसको बारेमा जानकारी दिन्छौँ, यो चाड भनेको यस्तो हो। त्यो अर्को यो हाम्रो अङ्ग्रेजी नयाँ वर्षमा पनि हामी दिँदैनौँ त्यो पनि, किनभने त्यो आवश्यकतै छैन जस्तो लाग्छ है हामीलाई। अनि अर्को जस्तो हाम्रो यहाँ तामाङ समुदाय छ, एउटा यहाँको तामाङ समुदायले मान्ने लोसार पर्वमा चाहिँ हामी बिदा दिन्छौँ, तर अन्यमा दिँदैनौँ, किनभने त्यो आवश्यकतै छ जस्तो लाग्दैन।
जो समुदाय, जस्तो आज संयोगले हामी आएको दिन चाहिँ पहिलो शुक्रबार पर्यो र अहिले बालबालिकाहरूलाई त्यही किसिमको पोसाकमा देखियो पनि।
हजुर
हामीले कार्यक्रम प्रारम्भ गर्दाखेरि अलिकति पृष्ठभूमिमा बालबालिकाहरू कराएको, सायद त्यो ब्रेकको समय पनि भएर होला।
हजुर,
यो विभिन्न समुदायका आफ्ना सांस्कृतिक पोसाक लगाएका छन् नि, त्यसले त उनीहरूलाई तिम्रो समुदाय यो, तिम्रो संस्कृति यो, तिम्रो पोसाक यो, तिम्रो भाषा यो भनिरहनै परेन नि।
यो हो, यो
त्यसको सङ्घोल उत्तर त त्यही नियमले गरिहाल्यो
एकदमै। अहिले नानीले त्यो मगर ड्रेस लाएर यो उसले आफ्नै भाषामा त्यो पोसाकको बारेमा चाहिँ जानकारी दिए।
राई बहिनीले।
त्यस्तो राई बहिनीले त्यसरी चाहिँ हामीले त्यसलाई यसरी लान खोजेका छौँ। र अर्को त सुरुमा हामीले कस्तोसम्म गऱ्यौँ भने यो मिम 50को बिदा भन्छ 45 दिन, त्यो पनि हामीले शिक्षकहरूसँग सल्लाह गरेर कटौती गरेर जम्मा 20 दिन मात्र शिक्षकहरूलाई बिदा दिने। अनि हामीलाई सबैले सोध्नुहुन्थ्यो यो 20 दिन बिदामा कसरी शिक्षकले मान्नुभयो, अनि सार्वजनिक बिदामा कसरी पढाइरहेका छौँ, यो सम्भव भयो त भनेर भनेपछि मसँग एउटै उत्तर हुन्थ्यो, तपाईँले छान्ने शिक्षक पारदर्शी छानिदिनुहोस्, ऊ गर्वले म कसैलाई भन्छु नगरिकन म जागिर खान आएको शिक्षकले चाहिँ विद्यालयको त्यो परिधिभित्र बसेर काम गर्नुहुन्छ। अब जसले हामीले भनेर जागिर खुवाएको मान्छेले त जसलाई भने त्यसैले भने मान्छे हामीलाई किन टेर्ने हो र।
यो जस्तो यो विशेष गरी कक्षा 3 सम्मको चाहिँ यता हो होइन, यहाँ हेर्नै पर्ने कुरा के छ?
यता यो कक्षा 3 नर्सरी एलकेजी। अब यहाँ चाहिँ अहिले हेर्नै पर्ने कुराहरू चाहिँ यो रातो बङ्गलासँग सहकार्य गरेर नगरपालिकाले चाहिँ कार्यक्रमहरू लागू गरेको छ। यो विगत 3 वर्ष भयो। अनि हामीले चाहिँ अब यो बालमैत्री कक्षा कोठाहरू छन् यहाँ, अनि रातो बङ्गलाले नै त्यहाँ प्रयोग गरिएका फर्निचरहरूबाट पनि यहाँ पढाइ भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ सायद नेपालका संस्थागत र सामुदायिक गरी यो हेर्दै जाने हो भने 90भन्दा मास्तिर प्रतिशत विद्यालयमा चाहिँ यो निरन्तर मूल्याङ्कन परीक्षण चाहिँ काहीँ पनि लागू गरेको छैन। हामी कहाँ चाहिँ त्यसलाई त्यसै गरी अगाडि लाने पनि गरिरहेको छौँ र बच्चाको चाहना र भावना अनुरूप अगाडि बढ्ने पनि गरेका छौँ।
बस्नुहोस् बस्नुहोस् ल, हस्।
यो नर्सरी युकेजी, यो युकेजीको एउटा सेक्सन होइन, यो चाहिँ युकेजी भयो।
युकेजी।
अनि अब यसलाई चाहिँ अब हाम्रो सोच चाहिँ के छ भने अबको 2 वर्षमा पार्केटिङ गरेर अहिले नयाँ बन्दै गरेको भवनमा चाहिँ
यहाँको सुविधा के हो भने वातानुकूलन गर्नु परेन, प्राकृतिक रूपमै यति आनन्दको मौसम छ होइन, पहाडको फेदमा।
छ। हजुर हजुर हेर्दामा अनि पार्केटिङ गरेर भित्रै त्यो बालमैत्री एउटा शौचालय सानो जम्मा गरेर अनि त्यसरी पढाउने हो कि भन्ने चाहिँ सोच छ। अब यो एलकेजी जस्तो लाग्यो, यो एलकेजी, हजुर एलकेजी कि युकेजी?
एलकेजी। नमस्ते सबैजनालाई।
एलकेजी कि युकेजी?
एलकेजी।
युकेजी, युकेजी। अनि त्यो चाहिँ रातो बङ्गला मार्फतको
ए त्यो शिक्षण सिकाइका सामग्रीहरू त्यो परेका।
शिक्षण सिकाइका सामग्रीहरू हुन्। अनि विद्यालय सुरुमा स्थापना भएको भवन चाहिँ यो हो। सुरुमा 2035 सालमा यसलाई चाहिँ अहिले यो होइन, त्यो पुरानो ढुङ्गाको गाह्रोको थियो, अहिले चाहिँ यसलाई हजुर।
ए ए ए ए ए त्यो जस्ताको तस्तै छ त्यो भवन। अनि यता त ऊ पनि कार्पेट पनि ओछ्याएको छ
अब यो प्ले ग्रुप, हजुर यो चाहिँ अहिले बागमती।
प्ले ग्रुपको यतापट्टि। नमस्ते नमस्ते।
नमस्कार, नमस्ते। अनि यो चाहिँ बागमती प्रदेशको भौतिक पूर्वाधार ऊ अन्तर्गत थोरै रकम आएर यसपालि कार्पेटिङ नयाँ गरिदिएको छौँ। अनि अब दुईवटा स्मार्ट बोर्ड चाहिँ यहाँ आएर यसपालि बस्छ, यसरी गरेका छौँ। अनि यो चाहिँ बुक कर्नर हो, त्यहाँ चाहिँ विद्यार्थीहरूको शैक्षिक सामग्रीहरू त्यहीँ राखिन्छ र हामीले चाहिँ यसलाई कसरी प्रयोग गरेका छौँ, यो किड्स पब्लिकेसन भन्छ यसलाई। यो चाहिँ अब नेपाल सरकारको यो एक कक्षाभन्दा तलको पाठ्यपुस्तक नभएको हुनाले यसलाई चाहिँ हामीले यसरी सुरु गरेका छौँ यो किड्स पब्लिकेसनलाई।
ए
यो अभिभावकको रोजाइ र यो अलि यसको प्रयोग पनि राम्रै रहेछ, यो होमवर्क पनि यसैमा हुने। 69 सालमा सुरु गर्दाखेरि राखेको हो। यो शौचालय छ, यो पनि उनै हो, यही नै यस्तो भवन हो, यसरी बनाएको छ। अब यो सबभन्दा गाह्रो चाहिँ यो उमेरको केटाकेटीलाई जोगाउन गाह्रो।
है है सबभन्दा सुरुमा आएका
हजुर, सबैभन्दा सुरुमा अब यिनीहरूलाई चाहिँ राख्ने, खेलाउने, सामान्य कुराहरू जानकारी दिने, किनभने यिनीहरू पढ्न सक्ने क्षमताका चाहिँ होइन, त्यो भएर त्यसरी त्यसरी हो, त्यसरी चाहिँ
छैनन् छैनन्। यो त दुध खाँदैछन्, दुध छुटाएर ल्याएकाहरू हुन्। यो उमेरका बालबालिकालाई त अरू सामुदायिक विद्यालय त लिँदैनन् नि त,
लिँदैनन्। अब हामी चाहिँ यस्तो हामीले चाहिँ किन यसो गऱ्यौँ भने जस्तो संस्थागत विद्यालयले चाहिँ सरस्वती पूजाकै दिन पुस माघमै भर्ना गरेर भर्खर जन्मिएको बच्चा मिल्छ भने जतिको बच्चालाई पनि भर्ना गरेर उसको नाममा विद्यालयमा चलन होइन।
किन्डर गार्डन भनेर निजीले मात्रै त्यो चलन हुन्थ्यो।
तर हाम्रो सामुदायिक विद्यालयको चाहिँ के रहेछ भने अनि वैशाखको 15 गते स्लोगन बनाउने, 16 गतेबाट बाजागाजा गरेर चाहिँ विद्यार्थी माग्ने हिँड्ने भर्ना अभियान, अनि 2 गतेबाट निजी विद्यालय चलाइसक्छ उता संस्थागत विद्यालय, हामी चाहिँ अनि बाजागाजा भएर हुँदै नभएको बच्चा माग्ने हिँड्ने चलन रहेछ।
भर्ना अभियान हो
त्यस पछाडि हामीले पनि के गर्यौँ भने अब यो त किन विभेद गर्नु, यसरी संस्थागत चलाउन मिल्छ भने हामी पनि चलाउन मिल्छ भनेर सरस्वती पूजामै हामी चाहिँ नि त्यो तल्लो तहको बच्चाहरूलाई भर्ना लिन्छौँ र वैशाख 2 गतेबाट हाम्रो विद्यालय सञ्चालन हुन्छ, विधिवत रूपमा हुन्छ।
विधिवत रूपमा।
अनि
यो भर्ना अभियान त कर्मकाण्डी थियो, वास्तविक नै गरियो, व्यवहारिक।
तर हामीले चाहिँ त्यसरी गर्छौँ। र अर्को के छ भने अनि निजी विद्यालयहरूले सोध्नुहुन्छ अरे क्या, त्यो सिद्धिगणेश कहिलेबाट चल्छ, हामी त 5 बजीबाट चलाउनु पर्ने, त्यसले गर्दा नि हामीलाई अप्ठ्यारो पारिसक्यो भनेर सोध्नुहुन्छ अरे उहाँहरूले। त हामी चाहिँ त्यसरी 2 गतेबाट यो रातो बङ्गला, हजुर रातो बङ्गलाको सहकार्यमा यो चाहिँ डेस्क बेन्च यसरी अब अहिले यो पुगेको छैन, यहाँ कक्षा कोठा नभएर माथि लगेर राखेका छौँ हेर्नुहोस्।
यो यस्तोमा मैले निजी डेस्क बेन्च देखेको थिइनँ। हो हो सामूहिक सिकाइ।
अनि त्यसरी चाहिँ हामीले वैशाखको 2बाट पठन पाठन सुरु गर्छौँ। हामी चाहिँ त्यसमा किन फरक हुने भनेर त्यसरी लान्छौँ।
एक ठाउँमा बस्नेहरू सधैँ बस्छन् कि? नमस्ते।
अनि वैयक्तिक कुरा चाहिँ कस्तो छ भने अब यहाँ माथि प्रोग्राम हल छ, अब मलाई चाहिँ यो विद्यालयमा आइसके पछाडि चाहिँ 10 बजे आयो भने त्यो 4 बजे थाहा नै हुँदैन क्या, त्यति रमाइलो लाग्छ।
नत्र भने त व्यवस्थापक समितिको अध्यक्ष भने त केही कर्मचारी फेर्नु पर्यो, नयाँ शिक्षक दरबन्दी गर्नु पर्यो, चुनाव गर्नु पर्यो, अरू बेला मात्रै याद हुन्छ नि त।
हजुर गर्नु पऱ्यो, हजुर अनि त्यसरी म्याम यो चाहिँ कक्षा कोठा नभएर यसरी पनि अब यो हल प्रोग्राम हल हो यो चाहिँ हाम्रो।
ए
अनि यो चाहिँ अहिले कक्षा उता भवन हामीलाई नदिया हुनाले हल कोठा यो चाहिँ प्रोग्राम हल हो, अभिभावकहरूको भेलामा चाहिँ।
स्मार्ट बोर्डबाट पठन पाठन हुन्छ
हजुर हुन्छ हजुर। अनि
भनेको यो चाहिँ चक डस्टर मुक्त विद्यालय हो करिब करिब।
लगभग लगभग तर
यसबाट कसरी काम हुन्छ भन्नु त, स्मार्ट बोर्डबाट देखाउनु त,
ल
स्मार्ट बोर्डमा मैले चाहिँ टेक्स्ट बुक पनि डाउनलोड गरेको छु, अनि
देखाइदिनु।
देखाइदिनु त।
करिकुलम पनि डाउनलोड गरेको छु। अनि त्यो हेर्दै अनि कहिलेकाहीँ बुक नभए पनि हुन्छ। अनि यहाँ चाहिँ मैले टेक्स्ट बुक डाउनलोड गर्न पनि हुन्छ। अहिले इङ्ग्लिस पिरियड भयो भने तपाईँ यहाँ पनि यहीँ पनि लेख्नलाई मिल्छ।
यसमा उनीहरूले यसमा पनि लेख्न जान्ने भइसक्यो, विद्यार्थीहरूले जान्दछन्। कसैले लेखेको हेरौँ त ल, एकजना आउनुहोस् त। यो आफै किन्नु भयो कि रातो बङ्गलाले उपलब्ध गरायो?
ओके कृतिका,
होइन विद्यालयले किन यो हाम्रो विद्यालयले जस्तो म्याथ ल्याबको लागि हामीलाई 12 लाख दिनुभएको थियो प्रदेश सरकारले।
विद्यार्थीले आफै
Come in.
त्यो म्याथ ल्याबको पनि कस्तो छ भने कथा 5.5।
आउनुहोस् आउनुहोस्।
कृतिका लेख्नुहुन्छ है। यसमा भन्दा पनि व्हाइट बोर्ड नै छ यहाँ। यसमा चाहिँ अलिकति फास्ट लेख्नलाई गाह्रो हुन्छ केटाकेटीहरूलाई, पानी
बानी लाग्यो भने हुन्छ।
अनि यो सबभन्दा पहिलो स्मार्ट बोर्ड हो, त्यो भएर यो चाहिँ प्रविधिमा
ए
अलिकति चिप्लो
अरूभन्दा कम छ।
कमजोर भयो, अलिक पुरानो भइसक्यो पहिलो।
यो विद्यालयमा भित्रिएको चाहिँ पहिलो स्मार्ट बोर्ड यो हो, माया छ पहिलो हो यो।
माया चाहिँ बढी लाग्छ।
हजुर
तर केटाकेटीहरू चाहिँ अलिकति खुसी हुने स्मार्ट बोर्ड युज गर्दा यस्तो नि हुने रहेछ जस्तो चाहिँ गर्नुहुन्छ।
हो नि, हो नि।
अनि क्लासमा पनि चुप लागेर बस्ने, सिक्नलाई चाहिँ प्रेरित हुने।
My name is Kritika Rokaya. I was born in Jajarkot. जाजरकोटबाट आउनुभएको? के गर्नुहुन्छ बुवा?
भेडावाला गाउँ।
भेडा पाल्नुहुन्छ, भेडा फार्म छ। आमा
आमा किसान
किसान हुनुहुन्छ। यहाँ कसरी आउनुभयो त?
पढ्नलाई।
हो, कसरी छानिनु भएको उहाँ
नयाँ विद्यार्थी हो म्याम?
होइन होइन होइन, उहाँ
जाजरकोटबाट?
ए यहाँ यस्तो छ, अहिले चाहिँ यहाँ बसाइ सर्ने क्रममा
यहीँ पढ्नु भएको।
ए
रोजगारीको लागि आइपुग्नु भयो होला।
तर बुवा चाहिँ उतै भेडा चराउनुहुन्छ होइन, भेडा फार्म?
नानीहरूलाई
कोसँग बस्ने गरेछ त नानी तिमी?
मम्मीसँग।
ए मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
ए आमा यहाँ हुनुहुन्छ, उहाँ चाहिँ चरण छ।
कहिले यस्तो उहाँहरूको चाहिँ के छ भने कहिले मम्मी बिनै उहाँहरू चाहिँ आफै पनि खाना पकाउने आउने घरको सबै धन्दा गरेर आउनुहुन्छ, खाजा पनि आफै बनाएर ल्याउनुहुन्छ।
ए कति राम्रो।
उहाँले ओ
उहाँहरूको चाहिँ हामीलाई पारिवारिक ब्याकग्राउन्ड थाहा छ नि त।
ल खुसी लाग्यो, हस् हामी जान्छौँ ल। कृतिका नमस्ते। जाजरकोट म पनि आएको छु कि क्या हो? जाजरकोट गएको छु म, छ होला, छ होला। हस् ल, सबैजनालाई नमस्ते। हुन्छ म्याम, मैले थापाजीलाई वैयक्तिक प्रसङ्ग सुनाइरहेको थिएँ होइन, दुईटा कारणले पनि, किनभने यो हेर्ने दर्शकहरूलाई थाहा पनि हुन्छ, त्यो निजी कुरा गरियो भने त्यसले एक प्रकारले खिल उके जस्तो पनि हुन्छ होइन।
भन्दै थिएँ म।
यो तपाईँ यही विद्यालयको विद्यार्थी त हो, तर सानामा अलि चकचके, अलि उद्दण्ड, अलि अराजक भएर तपाईँले पठन पाठन निरन्तरता दिन सक्नु भएन होइन।
हजुर हजुर
तपाईँको बुवा चाहिँ यही विद्यालयमा काम गर्नुहुन्थ्यो, अनि त्यसका कारणले पनि अलिअलि तपाईँको शैक्षिक योग्यतालाई लिएर खिसिट्याउरी गर्थे, त्यसको इखका कारणले पनि त्यो सुनाइदिनु न।
हजुर। ए म चाहिँ अब बुवा यहाँ कार्यालय सहयोगी रूपमा काम गर्नुहुन्थ्यो, सायद हाम्रो नेपाली समाजको भनाइअनुसार स्वर्गमै हुनुहुन्छ होला। फेरि बुवाकी स्मरणमा कुरा गर्न पाएँ, खुसी लाग्यो। यहाँ चाहिँ म अलि चकचके नै, अलि उदण्ड पनि थिएँ। अनि त्यति नै बेला यो हाम्रो अब देशको अलिक राजनीतिक वातावरण पनि फरक पनि थियो, कता कता त्यतातिर मन पनि लागेको थियो। र कक्षा 8मा हामी त्यति बेला पनि निकै विद्यार्थी थियौँ, 54 जना विद्यार्थी थियौँ जस्तो लाग्छ
जम्मा विद्यालयमा।
थियौँ। तर दुईजना विद्यार्थी फेल भयो।
मैले तपाईँसँग यो कुराकानी गर्दा गर्दै एउटा यो खानेपानीको प्रविधि चाहिँ देखाउन मन लाग्यो। मैले कतारमा विमानस्थलमा भनेको थिएँ, त्यो प्रविधि चाहिँ यहाँ पनि भित्राउनु भएको रहेछ क्या।
हजुर,
यो पानी खान मिल्ने प्रविधि यो ठुला ठुला तपाईँको विमानस्थलमा हुन्छ भनेर भनेको थिएँ, नेपालमा पनि छ यो। यसरी यहाँ थिचेर खान मिल्ने।
त्यो चाहिँ स्प्ल्यास नेपाल भन्नेले सहयोग गरे हो।
हो, त्यही त, यो विमानस्थलमै त राखेको छैन, तर यहाँ चाहिँ राखेको रहेछ।
हजुर।
तपाईँको निजी प्रसङ्ग सुनाउँदै हुनुहुन्छ।
अनि त्यस पछाडि फेल भइयो। अब आफ्नै कारणले फेल भइयो भनौँ, कसैलाई दोष दिन पनि परेन। बुवा बित्नु भएको थियो, म 55 सालमा बुवा बित्नुभयो, पढ्दै पनि थिएँ अनि पढाइ लगभग छुट्यो भनौँ।
हजुर।
अनि विद्यालयले एउटा खालको गति लिइसके पछाडि अब सार्वजनिक शैक्षिक कार्यक्रमहरूमा यसो कुराकानी राख्यो, आफूले हाम्रो विद्यालयमा यसो गर्न सकिन्छ है भनेको कुराहरू राख्दै गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जालमा अथवा त्यहीँ पनि केही अब शिक्षक हुन सक्नुहुन्छ होला, कोही विद्यालय सम्बन्धित व्यक्तिले चाहिँ अब यो एसएलसी पास नगरेको मान्छेको चाहिँ हामीले चाहिँ कुरा सुन्नु पर्यो होइन, त्यसरी चाहिँ व्यङ्ग्य हान्नुहुन्थ्यो। त्यो एउटा कार्यक्रममा त विद्यानाथ दाई पनि हुनुहुन्थ्यो, हजुर, अनि नगरपालिका कार्यक्रम थियो।
विद्यानाथ कोइराला
त्यसले चाहिँ अनि त्यसपछि यस्तो मन छोयो कि इख, अनि त्यो भयो ल भनेर अनि मैले ढाँट्न मिल्दैन, खुल्ला विद्यालयबाट एसएलसी गत वर्ष चाहिँ अनि गरेँ।
एक उत्तीर्ण गर्नुभयो।
र उहाँलाई मैले जसले भने उहाँलाई अब तपाईँले मलाई यताउति नभन्नु है, मैले एसएलसी पास गरेँ, 11 पनि भर्ना गरेको छु, अब चाहिँ मलाई पढाइको कुराले चाहिँ नपेल्नुहोस् है भने। अनि अर्को अब
11 भर्ना गरेर सायद नतिजा पनि आइसक्यो होला।
लगभग आउने क्रममा छ होइन। अनि त्यस पछाडि अब वरपर पनि मलाई कसैले व्यङ्ग्य हान्न पर रिस उठ्यो भने चाहिँ सहकारी बिगार्ने मान्छे सहकारीको अध्यक्ष, एसएलसी पनि पास नभएको मान्छे विद्यालयको अध्यक्ष होइन, त्यसरी सामाजिक सञ्जालमा लेखिदिनुहुन्छ क्या। अनि म केही भन्न मन लाग्दैन, हार्दिक आभार
अब त स्नातकोत्तर गर्नुहुन्छ होइन, 4-5 वर्षमा सकिन्छ र होइन, गर्नु पर्यो नि अब।
रहर छ, तर त्यो गर्नुपर्छ, तर त्यो कहीँ काम लाग्दैन, मलाई थाहा छ। त्यो मैले कहीँ सो गर्दिनँ, मलाई जागिर खानु पनि अब त्यसले पाइँदैन, कहीँ पनि त्यो प्रयोग हुन्न मलाई थाहा छ, तर रहर छ मलाई पनि, रहर छ मलाई त्यो चाहिँ भित्र मनदेखि रहर छ।
तर आत्मविश्वास पनि इख पनि।
अब त्यो रहर जाग्यो भने
अब तपाईँले 11 सक्नुभयो, 12 पढ्दै हुनुहुन्छ होइन, अब 3 वर्षमा स्नातक, अरू 2 वर्षमा स्नातकोत्तर, 5 वर्ष पछाडि फेरि तपाईँलाई यही ठाउँमा फेरि बोलाउनु होला, मैले स्नातकोत्तर सकेँ भन्नु होला, एमफिलको तयारी गर्दैछु भन्नु होला, अनि फेरि कुराकानी गरौँला।
निरन्तर त सक्दिनँ होला, यो 12 पनि सुट्टै पास गर्न सकिन्छ जस्तो लाग्दैन, किनभने ढाँट्न हुँदैन हेर्नु होइन, आत्माले त्यस्तो भन्छ। अब किनभने परिवार पनि बढिसक्यो, अब छोरी पनि बढिसक्यो, घर परिवारलाई पनि समय दिनुपर्ने हुँदो रहेछ। अब
होइन, तपाईँको आत्मबल भयो, इच्छा शक्ति भयो भने त्यो ठुलो कुरा हो नि त।
त्यो त हो, त्यो त पक्का हो,
अब हाम्रो यो संवादलाई पनि एउटा इख लिनु न, जब तपाईँलाई सक्दिनँ कि जस्तो लाग्छ यो अंश हेर्नुहोस्, मैले त्यता प्रण गरेको थिएँ, फेरि टीकाराम यात्री 5 वर्षमा आउँछु भनेको छ, मैले त त्यसलाई त मैले त्यो एउटा यस्तो प्रण गर्नुपर्छ कि त्यो प्रण म सक्छु, संसारमा नसक्ने काम के छ र?
त्यो ठिक हो। त्यो त यही विद्यालयको कामलाई हेरेर पनि सबै हामीले भित्र मनबाट स्वच्छ तरिकाले चाह्यौँ भने सकिन्छ जस्तो लाग्छ मलाई। किनभने हेर्नु न, अहिले म यसो हेर्छु, यो शिक्षा मन्त्री सक्षमीज्यूले पनि पक्कै हेर्नुहुन्छ यो कार्यक्रम। मलाई अर्को पनि अद्भुत लाग्ने कस्तो लाग्छ भने माध्यमिक तहकै प्रधानाध्यापक चाहिन्छ भनेर त्यो हाउबुजी फैलाइन्छ क्या। म यसो हेर्छु, हाम्रो काठमाडौँ उपत्यकाभित्र जुन भक्तपुर, ललितपुर र चाहिँ नि काठमाडौँभित्रका उपत्यकाभित्र त सरुवा भएर आएका जति पनि शिक्षक हुनुहोला माध्यमिक तहको होइन, त्यो दूरदराजमा त स्थायी माध्यमिक तहको दरबन्दी नभएको गाउँपालिका पनि छ क्या, हेर्नुहोस्। अनि अर्को के छ त भने ल हामी काठमाडौँमा एउटा अनुमान लगाउँ त, काठमाडौँमा गनिएका विद्यालय विश्वनिकेतन, ज्ञानोदय, थोरै तरुण मावि, अनि यता बल्लमुखतिर एउटा विद्यालय छ, अरू उहाँहरूसँग हामी प्रतिस्पर्धा गर्छौँ भनेर हामी अगाडि बढेका छौँ। भनेपछि यहाँ 264वटा माध्यमिक 164वटा माध्यमिक विद्यालयमा त गनिने विद्यालय त्यही 5वटा छन् त।
हो।
भनेपछि बाँकी सबैमा त माध्यमिक तहको प्रथम श्रेणीको, द्वितीय श्रेणीको शिक्षक हुनुहुन्छ नि त। यदि माध्यमिक तहकै प्रहरले सबै कुरा गर्नुहुन्थ्यो भने अरू बाँकी रहेका माध्यमिक तहको चाहिँ नि प्रहरले के हेरेर भन्नुभयो? त्यो होइन नि। हामीले चाहिँ इच्छा शक्ति भएको मान्छे, जसले म गर्छु, म यो नतिजा ल्याउँछु, म निस्वार्थ तरिकाले लाग्छु, निष्कलङ्क तरिकाले लाग्छु भन्ने मान्छेलाई अगाडि बढाउने हो नि त। त्यसरी पो जस्तो यहीँ हामीसँग सहकार्य गर्ने भगवती मावि, त्यहाँको निमावि शिक्षक हुनुहुन्छ माध्यमिक तहको, 19 वर्ष जागिर खानु भएको छ। नेपालको शिक्षकलाई पीडा नै त्यही छ, जागिर छोड्दासम्म पनि बढुवा हुँदैन। हेर्नुहोस्, 19 वर्ष स्थायी जागिर खानु भएको छ, निमावि तहको शिक्षक हुनुहुन्छ, त्यो नगरपालिकाको संस्थागत र सामुदायिक विद्यालयहरूमध्ये अब्बल हुनुहुन्छ उहाँ।
यसपालि 4 GPA बच्चाले अघिल्लो वर्ष 4 GPA ल्याएको।
यहाँको अहिलेको नतिजा चाहिँ के छ यो विद्यालयको? अब टुङ्ग्याउनेतिर पनि जाउँ।
हाम्रो यो हाम्रो विद्यालयको नतिजा चाहिँ गत वर्ष चाहिँ हाम्रो विद्यालयको 3.777 एभरेज GPA थियो, जति चाहिँ 100% हाम्रो 74देखि नै 100% विद्यार्थी उत्तीर्ण छन्।
100% उत्तीर्ण भयो। अनि दुईटा कुन कुन सालमा सर्वोत्कृष्ट भएको?
81 सालमा चाहिँ 2078 र 79मा चाहिँ काठमाडौँ जिल्लाभित्रको उत्कृष्ट विद्यालय भएको हो। त्यो चाहिँ एभरेज GPA को आधारमा। अनि त्यति बेला विद्यार्थी सङ्ख्या हाम्रो राष्ट्रिय स्तरको त्यो मानाङ्क हुनलाई चाहिँ 50 विद्यार्थी नाग्नुपर्छ।
अब यसो गरौँ, तपाईँसँग यत्रो अनुभव, यो ऊर्जा, यो आगो छ, त्यसैले यो जति पनि कुरा गर्न सकिन्छ। अन्त्यमा एउटा सामुदायिक विद्यालयलाई सञ्चालक समितिको अध्यक्षका रूपमा, प्रधान अध्यापकका रूपमा, शिक्षकका रूपमा अथवा अभिभावकका रूपमा, स्थानीयका रूपमा, स्थानीय जनप्रतिनिधिका रूपमा के के गरौँ भने त्यो राम्रो सामुदायिक विद्यालय बन्न सक्छ?
सबभन्दा ठुलो कुरा इच्छा शक्ति, दोस्रो पारदर्शिता, तेस्रो सहकार्य सबैसँग, चौथो अहमता नलिने। त्यो सहकार्य भनेको चाहिँ हामी कहाँ जतिसुकै हुन्न भने पनि स्थानीय राजनीतिक दलहरू छन्, उनीहरूलाई पनि आफ्नो प्रभुत्व जमाउन रहर हुन्छ, तर उहाँहरूसँग बसेर हामीले यसरी काम गर्दैछौँ है भनेर निरन्तर उहाँहरूलाई हामीले सल्लाहकार समितिको रूपमा राखेका छौँ। विद्यालयका हरेक कुराहरू जानकारी दिने र हामी यसो गर्दैछौँ है भनेर भन्ने। अनि चौथो कुरा भने चाहिँ विद्यालय व्यवस्थापन समितिमा हामी छलफल गर्दाखेरि जे काम गर्ने हो त्यसलाई पारदर्शी तरिकाले भन्ने, नलुकाउने, जे हो त्यसलाई फ्याक्ट तरिकाले भनेर जान सक्यो भने फरक हुन्छ जस्तो लाग्छ मलाई सामुदायिक विद्यालय चलाउने कुरा। र मुख्य कुरा चाहिँ इच्छा शक्ति सबभन्दा ठुलो कुरा।
हुन्छ, यो समय संवाद र तपाईँसँग निकै अगाडि कुराकानी भएको थियो, तर आज यो जुर्या छ। तपाईँका दुईजना सारथीहरू यहाँ सँगसँगै हुनुहुन्छ, विद्यालयका प्रधानाध्यापक र अर्का सहायक प्रधानाध्यापक। प्रसँग त मैले अघि कुरा पनि गरेँ, तपाईँहरूसँग पनि छोटो छोटोमा एउटा विद्यालयलाई आकर्षणको केन्द्र बन्नलाई के के गर्नु पर्ला जस्तो लाग्छ?
सर्वप्रथम त समय चाहिँ हामीले चाहिँ अब 10-4मा जागिरे मानसिकता भन्दा पनि सामाजिक सेवा गर्ने, यो हाम्रो शिक्षण पेसा चाहिँ जागिर मात्र होइन, यो चाहिँ सेवा पनि हो भन्ने भावना राख्ने। 10-4मा मात्र सबै कुरा गर्न सकिँदैन, बिहानदेखि बेलुकासम्म खट्ने भन्ने कुरा हो। अनि साथीहरूसँग सहकार्य गर्ने, साथीहरूलाई चाहिँ आफूले जानेका कुराहरू साथीहरूलाई भन्ने, साथीहरूबाट उहाँहरूको कुराहरू हामीले लिने, सामुदायिक विद्यालय राम्रा कता छन्, के छन्, कस छन्, त्यो हेरेर उहाँहरूका राम्रा कुराहरू हामीले सिक्ने, हाम्रा भएका कुराहरू उहाँलाई दिने, त्यसरी नै गर्न सकिन्छ जस्तो लाग्छ।
समर्पण कुन स्तरको हो भने तपाईँ पितृशोकमा बितेको भर्खर 3 महिना भयो, बुवाको क्रिया गरेको 12औं दिनमा क्रियाक्रम सकिएको थियो, त्यही दिन नै तपाईँलाई यति हुटुटी भयो कि विद्यालय आउन मन लाग्यो?
त्यो दिन चाहिँ म यस्तो भयो, म क्रियाकै क्रममा थिएँ, अध्यक्षज्यू सहायक प्रज्यूहरू चाहिँ घरमा गइराख्नुहुन्थ्यो। यहाँ स्कुल बन्ने क्रममा थियो, पहिरो लाग्न लाग्यो माथिबाट, माथिबाट पहिरो लाग्न लाग्यो भन्नुभयो। त्यसपछिबाट मेरो 12 दिनको काम सकेपछि 4 बजीतिर म चाहिँ पहिरो कस्तो लाग्यो भने सरहरूलाई कसैलाई पनि नभनिकन म सर र बाइक लिएर आएर त्यो पहिरो हेरेर गएको हो। 13 दिनदेखि चाहिँ म विद्यालय आएँ। अब त्यो स्कुलकै मात्र हाम्रो जुनसुकै कुरा पनि औपचारिकमा अनौपचारिकमा चिया पसलमा कतै घुम्न जाउँ, हाम्रो कुरा चाहिँ विद्यालयको मात्र हुन्छ। विद्यालयको भन्दा अरू कुरा हामी खासै त्यति धेरै गर्दैनौँ। हामी विद्यालयमा कसरी गर्ने, फलानु विद्यार्थी अलिक कमजोर छ त्यसलाई कसरी उकास्ने, यस्तो यो विद्यालयमा यस्तो देखियो यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामै हामी प्रायः छलफल गर्ने हुनाले हामी धेरै जस्तो कुराहरू चाहिँ हाम्रो व्यक्तिगत लाइफमा पनि हामी स्कुललाई जोडेर कुरा गर्छौँ। त्यो हिसाबले आत्मसन्तोष त्यही भएर अलिकति।
त्यसमै आत्मसन्तुष्ट हुन्छ होइन? तपाईँ विद्यावारिधि पनि गर्दै हुनुहुन्छ, परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम सरोज धिताल हो। म यस विद्यालयमा सहायक प्रवर्तकको रूपमा कार्यरत छु र नेपाली विषय अध्यापन गर्छु।
मैले अघि भनेको उहाँहरूलाई नै भनेको कुरा के कारणले एउटा सामुदायिक विद्यालय अथवा एउटा विद्यालय धेरैका लागि रोजाइको गन्तव्य बन्छ पठन पाठनको?
सबभन्दा पहिला त स्तरीय शिक्षा अहिलेको परिपाटीमा के छ भनेदेखि प्राइभेट विद्यालय र सरकारी विद्यालय बिचमा चाहिँ कुनै पनि प्रकारको फरक छैन। अब चाहिँ सोही बराबरको एजुकेसन यहाँ पनि छ, त्योभन्दा राम्रो छ है भन्ने भइसके पछाडि चाहिँ बिस्तारै आकर्षण बढ्दै जाँदो रहेछ।
अझ त्योभन्दा राम्रो।
त्यो चाहिँ आजको भोलि परिवर्तन हुने चिज होइन रहेछ शिक्षा भन्ने चिज चाहिँ। त्यो हामीले अभिभावकको विश्वास जित्नलाई पनि दशकौँ लाग्यो। कुनै बेला धेरै कुरा अघि नै आइसकेको छ होला, विद्यालयमा निजी विद्यालयबाट विद्यार्थीहरू आए भन्दाखेरि एउटा खुसी उत्सव मनाउनु पर्ने अवस्था थियो र आजको अवस्थामा हामीले राख्न चाहना हुँदाहुँदै पनि धेरै विद्यार्थीहरूलाई अभिभावकलाई निराश बनाउनु पर्ने अवस्था छ। भौतिक संरचनाले गर्दाखेरि फर्काउनु पर्ने अवस्था छ र त्यो चाहिँ गर्दाखेरि चाहिँ सकारात्मक रूपमा शिक्षा राम्रो हुँदै गर्दाखेरि पनि लामो समय लाग्ने रहेछ र त्यो आज चाहिँ हामी एउटा एकदम सगरमाथाको माथिल्लो उचाइमा छौँ जस्तो महसुस हुन्छ।
र यही उचाइलाई सधैँ कायम राख्न अलिकति चुनौती चाहिँ हाम्रो विद्यालयको यही हो जस्तो लाग्छ मलाई।
हस्, तपाईँहरू तिनजना र यहाँ काम गर्ने झन्डै 50 जना शिक्षक कर्मचारी र सबैको अनवरत रूपमा मेहनत छ। स्थानीय जनप्रतिनिधिहरूले र यहाँको पालिकाले पनि उत्तिकै साथ सहयोग र अभिभावकत्व ग्रहण गरेको छ। राजनैतिक दलले अवरोध गरेनन् भन्ने पनि ठुलो कुरा हो।
छैन, छैन।
उहाँहरूले सकारात्मक कति गर्नुभएको छ, नकारात्मक गर्नुभएको छैन।
त्यो सबै छलफल गर्दै गर्दा विद्यालय यहाँसम्म आउँदाखेरि जो सहकर्मीको रूपमा भूमिकामा मलाई साथ दिएर विद्यालयलाई साथ दिएर यहाँसम्म आउनुभयो, हरेक कार्यक्रमहरूमा चाहिँ सिद्धिगणेश मावि र त्यहाँ पनि विशेष गरी राजकुमार थापा भनेर बोल्दै गर्दाखेरि चाहिँ ती हिजो विगतदेखि आजसम्म साथ दिने सहकर्मीहरू एकदम स्मरण हुन्छ र उहाँ अग्रजहरू प्रति पनि एकदम स्मरण हुन्छ र उहाँहरू पनि अझ सँगै भइदिए भने जस्तो लाग्छ।
अझ अग्रज
किनभने अपनत्व भने सबैको भइदियो भने त्यो राम्रो हुन्छ, किनभने त्यो सबैको सहयोगले पारिवारिक सहयोगले यहाँसम्म आइपुग्यो। र यो कुरा गर्दै गर्दा ती सबै सहयोगी मन, मित्र र अभिभावक समुदाय सबैप्रति म स्मरण गर्न चाहन्छु एकपटक पुनः।
अभिभावक तपाईँहरू सबैको कामले गरेको छ र आज यो सामुदायिक विद्यालयमा आएर यसको राम्रो पक्षका विषयमा चर्चा गर्न पाइयो। यो तपाईँहरूको मात्रै चर्चा होइन, देशभरिका अरू सामुदायिक विद्यालयका लागि पनि यो एउटा अनुसरण योग्य हुन्छ। योभन्दा अब्बल छन् भने त्यो ठाउँमा पनि हामी पुग्छौँ, तर यहाँ तपाईँसँगको निरन्तरको सम्पर्कले हामीलाई यहाँ आउन र यसका विषयमा चाहिँ एउटा फुलको सुगन्ध हो भने त्यो एक ठाउँमा मात्रै सीमित नहोस्, त्यो सुगन्ध अरूले पनि सुवास लिन सक्नुहोस् भन्ने जस्तै र सँगसँगै सरकारलाई पनि केही मार्गनिर्देशन, केही सुझाव प्राप्त भयो होला। कुशल छायाकार मित्र अग्रज नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी यो गागलफेदी नै भनौँ,
गागलफेदी नै, गागलफेदी 7 घट्टे, 7 घट्टे ठाउँको नाम।
कागेश्वर मनोहराको गागलफेदीको यो 7 घट्टेबाट हामी बिदा चाहन्छौँ।
हजुर, हस्, नमस्कार।
नमस्कार।